हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, 14-14 वर्ष जेल जीवन बिताएर, वर्षौं वर्ष भूमिगत जीवन बिताएर देशको सर्वोच्च शिखरमा पुगेका र देश र जनताको सेवा गर्नलाई पटक पटक मौका पाएका खड्ग प्रसाद ओली आज वरिपरि लुटेरा र डाका र भ्रष्टाचारीहरूलाई राखेर बसेका छन्, रमाइरहेका छन् र निर्लज्जतापूर्वक त्यो पदमा र त्यो कुर्सीमा टाँसिएर बसेका छन्। आज देश विदेश सम्पूर्ण ठाउँमा केपी ओली, केपी चोर देश छोड, केपी चोर देश छोड भनेर हजारौँ लाखौँ मान्छेहरूले नारा लगाइरहेका छन्। सम्पूर्ण कार्यकर्ताहरूले केपी ओलीलाई यतिखेर देख्दाखेरि, टिभीमा देख्दाखेरि, मोबाइलमा देख्दाखेरि र यिनको अभिव्यक्त सुन्दाखेरि वाक्क उल्टी आउने अवस्था भइसकेको छ। म आफू पनि केपी ओलीको धेरै ठुलो प्रशंसक थिएँ र उनलाई सपोर्ट र समर्थन पनि गर्थेँ। यिनका पछिल्ला चरणका क्रियाकलापहरू भए, जसरी पार्टीलाई यिनी ध्वस्त पारेर एउटा आफू निरङ्कुश पार्टीको शासक बन्नतिर अग्रसर भए, जसरी डाक्टर भीम रावल जस्ता मान्छेहरूलाई यिनले पार्टीमा समेटेर राख्न सकेनन् र आफू पार्टीको सर्वे सर्वा बनेर निरङ्कुशता लाद्दै जान थाले, तबदेखि यीप्रति मोह भङ्ग हुन थाल्यो। मलाई मात्रै होइन, अहिले एमालेका करिब करिब 90% कार्यकर्ताहरू केपी ओली, खड्ग प्रसाद ओलीबाट परेसान छन्। यी मान्छेलाई देख्दैखेरि घिन लाग्न थालिसकेको छ। यिनको व्यवहार र यिनको बोली र यिनको क्षुद्रता र यिनको भ्रष्टाचारप्रति लिप्तताले गर्दाखेरि आज सम्पूर्ण पार्टी र नेकपा एमालेलाई माया गर्ने सम्पूर्ण कार्यकर्ताहरू बिस्तारै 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 मुठीमा समातेको बालुवा झरे यसरी झरिरहेको छन्। साथीहरू, हाम्रो पुस्ताभन्दा अघिल्लो पुस्तामा हाम्रो बुवाहरूको पालामा बनेको एउटा हिन्दी फिल्म थियो सोले भन्ने। त्यो फिल्मका डायलगहरू हामी रेडियोमा सुन्थ्यौँ। हामी साना हुँदाखेरि टेलिभिजनको व्यवस्था पनि थिएन। रेडियोमा सुन्दाखेरि गब्बर सिंह त्यहाँको लुटेराको नाइके, डाकाको नाइकेले भन्ने गर्थ्यो, अरे ओ साम्बा कितने आदमी थे। अहिले खड्ग प्रसाद ओलीको काम भनेको, अरे ओ लेखक कितने करोड कलेक्सन किया, अरे हो आरजू कितने करोड कलेक्सन किया, अरे ओ धनराज कितने सहकारी लुटके कितने कलेक्सन किया, अरे ओ प्रदीप पौडेल कितने कलेक्सन किया, अरे ओ दीपक खड्का तुमको त इतना रिस्क लेके कुलमान घिसिङ को हटाके इतना मंत्री में हो, कितना करोड कलेक्सन किया भनेर बेलुका यिनीहरू बसेर लुटेको धनको गन्ध लिँदै अट्टहास गरेर हाँस्ने पात्र बनेर बसेका मात्रै छन्। साथीहरू, खड्ग प्रसाद ओली वास्तवमै नेपाली जनताले आशा गरेका व्यक्ति थिए, तर यी मान्छेले आज यसरी आफ्नो बाटो र आफ्नो विचारमा यसरी भ्रष्टता र आफ्नो पदबाट यसरी भ्रष्ट भएर पद भ्रष्ट हुन्छन् भन्ने सायद कसैले पनि कल्पना गरेको थिएन। यिनको यस्तो साह्रो चर्को आलोचना र चर्को विरोध र यीप्रति देख्दै घृणा जाग्ने कारण एउटा यो पनि हो। साथीहरू, यिनी पोखरा जाँदाखेरि यिनको सवारी हेर्नुहोस्। यिनको सवारीमा 40 देखि 50 वटा गाडीका लावा लस्कर छन्। केपी बा, तपाईँलाई मार्क्सले, लेनिनले, माओले जति पनि यी तपाईँहरूका भगवान छन्, यी भगवानले सिकाएको वाद यही हो। सर्वहारा वर्गको राजनीति यही हो। राजा र हाम्रा देशका राजाहरूलाई सत्तो शराब गर्ने केपी बा, तपाईँको सर्वहाराको राजनीति यही हो। तपाईँले 14 वर्ष जेलमा जीवन बिताएर त्याग गरेको राजनीति यही हो। देश र जनतालाई लुटेर कहिलेसम्म यसरी मोज मस्ती गर्नुहुन्छ? 50वटा गाडीको लावा लस्कर लगाएर हिँड्नलाई तपाईँलाई हाम्रो जस्तो देशको प्रधानमन्त्रीलाई नैतिकताले दिन्छ? यो कहाँको प्रोटोकल हो? तपाईँ अमेरिकाको राष्ट्रपति हो या रसियाको राष्ट्रपति हो? तपाईँ जापानको राष्ट्रपति हो कि जर्मनीको राष्ट्रपति हो कि फ्रान्सको राष्ट्रपति हो कि कहाँको राष्ट्रपति हो तपाईँ? एउटा संसारको सबैभन्दा गरिब मुलुकमा पर्ने देशको प्रधानमन्त्री भएर यो प्रोटोकल लिएर हिँड्न तपाईलाई लाज लाग्दैन? तपाईका जति पनि ती तपाईका पिता पुर्खा छन्, तपाईका मानेका तपाईका भगवान देउता मार्क्स, लेनिन, एङ्गेल्स, माओले यही सिकाएका छन्। तपाईहरूको साम्यवाद, तपाईहरूको समाजवाद यही हो। लाज शरम घिन सम्पूर्ण पचाएर सर्वहाराको राजनीति गर्ने कम्युनिस्ट पार्टी भनेर भन्नलाई तपाईहरूलाई लाज लाग्दैन? के हो यो तपाईहरूको? 50-50वटा गाडीको लावा लस्कर लागेर राजा महाराजालाई पनि उछिन्ने तपाईहरूको नीति र तपाईहरूको नियत यही हो? देशलाई तपाईहरूले सेवा गर्ने यही हो? सम्पूर्ण देशलाई लुटेर बन्दी बनाएर सम्पूर्ण देश र जनताको रगत र पसिना चुसेर खाएर तपाईहरूले देशको विकास गरेको यही हो? एउटा प्रधानमन्त्री, देशको प्रधानमन्त्री जाँदाखेरि हाम्रो जस्तो गरिब देशका प्रधानमन्त्रीको प्रोटोकल यो हेर्दाखेरि तपाईहरूलाई कस्तो लाग्छ? सम्पूर्ण एमालेका कार्यकर्ता अथवा सम्पूर्ण एमालेका झोलेहरू यो हेर्नुहोस्, तपाईहरूको देशको प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्री यो हेर्नुहोस्, यसको प्रोटोकल हेर्नुहोस्, यो हाम्रो देशलाई सुहाउने हो? यो के गर्न खोजेको? कम्तीमा एउटा आफ्नो हैसियत, हाम्रो देशको हैसियत र हामी नेपालीको हैसियत अनुसार आफूले र हामीले चल्नुपर्छ। केले रोकेको छ? तपाईहरू भ्रष्टाचार गरेर, कमिसन खाएर, लुटेर र आफ्नो मनमा डर भएर तपाईहरू यसरी हिँड्दै हुनुहुन्छ। राम्रो काम गर्ने मान्छेलाई केहीको पनि डर हुँदैन। नेपालमा यदि राम्रो काम गर्ने मान्छेहरू एउटा फ्री तरिकाले हिँड्ने हो भने पनि कसैले केही गर्दैन। तपाईहरू पारस शाह पूर्व युवराजलाई सत्तो शराब गाली गर्नुहुन्छ। हेर्नुहोस्, उहाँ एक्लै मोटरसाइकलमा चोक चोक बजार बजार हिँडिराख्नु भएको छ। उहाँलाई डर लाग्दैन, किनकि उहाँले देश लुट्नु भएको छैन, जनता लुट्नु भएको छैन। उहाँलाई कुनै पनि नेपाली जनताले उहाँलाई जुत्ता र चप्पलले हान्दैनन्। खड्ग प्रसाद ओली, शेरबहादुर देउबा, आर्जु राणा देउबा, प्रचण्ड, अरू जति पनि झलनाथ, माकुने, जति पनि बाबुरामलाई त अस्ति झन्डै जुत्ता चप्पलको वर्षा गरे। तपाईहरू बच्नुहोला, एक्लै नहिँड्नुहोला। तपाईहरूलाई जनताले अब कालो मोसो लगाएर, जुत्ताको माला लगाएर, गधामाथि राखेर, टिन ठटाएर, नाङ्गे झार बनाएर नेपाल अधिराज्यभरि घुमाउने पक्का पक्की भइसकेको छ। कम्युनिस्टको नाम बेचेर, सर्वहाराको नाम बेचेर विश्वका धनी राष्ट्रका राष्ट्र प्रमुखले गर्ने जस्तो प्रोटोकल गरेर तपाईहरूलाई हिँड्नलाई लाज शरम लाग्दैन? कम्युनिस्टको नाम बेचेर खाने लुटेराहरू यो देश लुटेर खाइसक्यो। अब मानव पनि बेच्न थालिसक्यो। अब हुँदा हुँदै यिनीहरूले, तपाईहरू हेर्दै जानुहोस्, यिनीहरूले नेपालीका अङ्ग अङ्ग निकालेर बेच्छन् र लुट्छन्। सबै कुरो बेच्ने कुरो त सकिसके, मानव तस्करीमा पनि यिनीहरूले अब युवाहरू पनि सकिसके। अब यिनीहरूले नेपाली जनताको मृगौला, मुटु, कलेजो, फोक्सो, आँखा सबै निकालेर यिनीहरूले बेच्छन्। तपाईहरू हेर्दै जानुहोस्। यो हो हाम्रो देशको प्रधानमन्त्री, यो हो कम्युनिस्टको प्रधानमन्त्री। लाज शरम घिन पचाएका यी निर्लज्ज मान्छेहरू आफूलाई कम्युनिस्ट र वामपन्थी भनेर हिँड्छन्। अनि यस्ताका पछाडि हामी आत्मा मरेका जिउँदा लासहरू यस्ताका पछाडि हामी लागेर हिँड्छौँ। अचेल खड्ग प्रसाद ओली उर्फ केपी ओली भन्ने गर्नुहुन्छ, म किस्तीमा राखेर प्रधानमन्त्री शेरबहादुर देउवालाई दिन्छु। सायद आफ्ना पिता पुर्खाबाट अंशमा लिएर आएको होला खड्ग प्रसाद ओलीज्यूले यो प्रधानमन्त्रीको पद। नबिर्सिनुहोस्, स्मरण रहोस्, नेपाली जनताले दिएको पद हो। तपाईलाई कसैलाई पनि किस्तीमा राखेर दिने अधिकार छैन। अर्को कुरो साथीहरू, खड्ग प्रसाद ओलीले शेरबहादुर देउवालाई प्रधानमन्त्री पद दिँदैनन्। तपाईहरू हेर्दै गर्नुहोस्, यो भिडियो सेभ गरेर राख्नुहोस्। अब 2-4 महिना 5 महिना पछाडि यिनले सम्पूर्ण दोष काङ्ग्रेसलाई लगाएर काङ्ग्रेसले मलाई काम गर्न दिएनन् भनेर राजीनामा दिएर यिनी आफ्नो निर्लज्जताको पराकाष्ठ नागेर देश दौडामा निक्लिन्छन् र जनताका अगाडि निर्लज्जता लुकाएर आफ्नो त्यो भ्रष्टाचारको अनुहार लिएर जान्छन् र भोट माग्छन्।
यो भिडियो सेभ गर्नुहोला। शेरबहादुर देउवालाई यिनले प्रधानमन्त्री पद दिँदैनन्। साथीहरू, अब हामीहरूले विचार गर्नै पर्छ, सोच्नै पर्छ। फेरि पनि भन्छु, प्रत्येक भिडियोमा भन्छु, हजारौं भुस्या कुकुर पाल्नु ठिक कि एउटा सिंह पाल्नु ठिक? पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म पुगुन्। कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।